Hello guys, welcome to my another vlog. सबले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सबले माया गरिदिनु होला हैन। हामी चाहिँ अहिले यहाँ चौताराबाट काठमाडौँतर्फ लाग्दै हो। बाटो चाहिँ एकदमै राम्रो र यो छ हैन, पुरा ओह्रालो टर्निङहरू मिलेको चट्ट परेको जो खत्रै छ। के कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो हेरेर माया गरिदिनु होला। जे होस् हजुरहरू पनि
हेलो गाइस, के कस्तो लाग्छ भिडियो हेरिदिनु होला है, माया गरिदिनु होला।
जङ्गलै जङ्गल क्या, यता हिँड्नु चाहिँ डरै मर्दो खालको बाटो छ, के गर्नु
जे होस् तपाईँहरूको लागि राम्रो राम्रो भिडियो बनाउने कोसिस गरिरहेको छु। के कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला। जे होस् हजुरहरूको लागि भनेर यसो भिडियो बनाउने ल्याउने कोसिस गरिरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर र राम्रो लागे राम्रो लागे पनि हैन, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। खासै बोल्नु त आउँदैन, त्यही पनि यसो आफ्नै भोइसमा भिडियो बनाउने बोलेर भिडियो बनाउने कोसिस गरेको छु हजुरहरूको लागि हैन। भिडियो कस्तो लाग्छ हेरिदिनु होला प्लिज। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला प्लिज, यही भन्न चाहन्छु हैन। तपाईँहरूको साथ सपोर्टले म मेरो पनि 1500-1600 सब्सक्राइबर पुग्न सफल भइसकेका छौँ। म एकदमै खुसी छु हजुरहरूको साथ सपोर्टले गर्दा मैले पनि यत्रो धेरै सब्सक्राइबर पुऱ्याउन सफल भएको छौँ। हजुरहरूलाई के कस्तो लाग्छ हैन, प्लिज हेरेर माया देखाइदिनु होला। मेरो भन्नु त केही छैन हैन, त्यही पनि खासै नबोले भिडियो राम्रै हुन्छ, त्यसकारण बोलिरहेको छु हैन। बाहिरतिरको डिस्टर्ब आयो भने हजुरहरू माइन्ड नगरिदिनु होला हैन। पुरा अलिअलि म त पसलमा हो नि त, बाहिरतिरको हल्ला आउँछ, अलिअलि डिस्टर्ब हुन्छ। तपाईँहरू डिस्टर्ब भयो भनेर यसको त डिस्टर्ब छ के हेर्नु राम्रो छैन नसोधिदिनु होला प्लिज। सबैले माया देखाइदिनु होला नि मलाई पनि साथ सपोर्ट हैन। हजुरकै साथ सपोर्टले गर्दा त म यहाँसम्म पुग्न सफल भइसक्यो। अब एमआरपी भ्लग दाई, राजकुमार थापा मगर दाईहरूको जस्तै पुग्नु मन छ क्या मलाई पनि। उहाँहरूले जत्तिकै नसके नि उहाँहरूभन्दा अलिक तल्लो स्थानसम्म पुग्ने मेरो नि रहर छ, हजुरहरूले पुरा गरिदिनु होला प्लिज हैन। यस्तै छ खासै सही राम्रो राम्रो ठाउँमा त म जान्न उहाँ दाईहरू जस्तो।
पुरा गाइस मुला दुईटा
म त यसो काहीँ काहीँ काम परेर गए बेला यसो फाटाफुट्ट खिचिहालौँ भन्नेवाला मान्छे पऱ्यो है। त्यसकारण अलिअलि खिच्या हुन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ? हामी चाहिँ मेरो नाइर त हराएर बनाउनु गएको थियो चौतारा, अनि चौताराबाट फर्किने क्रममा बनाएको आएर अनि नुहाइदिउँ नि त यसो हाम्रो ठुलो साथीहरूलाई नि यसो भिडियो देखाइदिउँ।
के भनेको दाइ?
यसो गाउँतिरको बाटो यति सफा छ, काठमाडौँभन्दा धेरै धेरै राम्रो छ क्या। गाउँ भए पनि गाउँ जस्तो छैन क्या, काठमाडौँभन्दा धेरै सफा छ। काठमाडौँ जस्तो त्यस्तो जतात्यतै धुलो धुवाँ फोहोर छैन। हाम्रो चौतारा एकदमै सफा छ क्या। बाटो देख्न सक्नुहुन्छ, धुलो धुवाँ भन्ने केही छैन क्या, पुरै बाटो एकदम सफा छ। काठमाडौँमा त यहीँ धुलो यहीँ धुवाँ दूषितै दूषित छ क्या, तर गाउँतिरको बाटो कति राम्रो छ क्या। मैले तर काठमाडौँलाई होच्याएर भनेको चाहिँ होइन है, काठमाडौँ नि राम्रै छ, सरसफाइ गर्नुभएको हाम्रो बालेन सरले एकदमै अगाडि अगाडि काम बढाइराख्नु भएको छ। त्यही पनि यस फोहोर गर्नेले गरिरहेछ नि त, के गर्नु, यस्तै छ होइन। भिडियोहरू बनाउने कोसिस गर्छु, तपाईँहरूलाई मनपर्छ भने please like comment share subscribe गरिदिनु होला। के भन्नु त, खासै बोल्नु त जान्दैन, जे मन लाग्यो त्यही बोलेको छु है। हजुरहरूको लागि भनेर बोले हो, तपाईँहरू माइन्ड गर्नुहुन्छ भने मैले केही भन्नु छैन, प्लिज माइन्ड नगरिदिनु होला। सबले कहाँ कहाँबाट हेर्नुहुन्छ प्लिज प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट गरिदिनु होला है। मेरो भिडियो नि कहाँ कुन कुन न टक्क लाएर बाटो चाहिँ राम्रो छ क्या, एकदमै सफा छ क्या। काठमाडौँमा बस्नुभन्दा गाउँतिरै बस्नु ठिक जस्तो लाग्यो क्या। धुलो धुवाँ खाएर बस्नुभन्दा गाउँतिर बस्यो भने स्वच्छ त होइन्छ। काठमाडौँ जस्तो रोग लागिहाल्दैन नि, गाउँतिर सुन्दर हावा स्वच्छ वातावरण छ नि त। त्यसकारण गाउँतिरै ठिक जस्तो लाग्यो मलाई काठमाडौँभन्दा होइन। हेर्नुभयो होला नि है, कस्तो लाग्यो त? जे होस् राम्रै छ नि। जे होस् तपाईँहरूको लागि पुरा अनि होइन, यसो हेरेर के भन्नु खै, खासै बोल्ने कुरै केही छैन क्या, पुरा जे जति बोल्ने थियो बोलिहालेँ।
के राम्रो छ?
तर के होस् हजुरहरूले होइन माया देखाउनु होला भिडियोमा, यो कहाँ कहाँबाट हेर्नुहुन्छ होइन, please like comment share subscribe गरिदिनु होला। मैले अहिले चाहिँ बोल्नलाई यही नै छोडेँ होइन, खासै बोल्नै नभ्याउने भयो नि त, यत्रो लामो भिडियोमा बोलेर साध्यै नै हुँदैन, के बोल्ने के नबोल्ने हुन्छ होइन। म यहाँसम्म बोलेँ, please like comment share subscribe गरिदिनु होला। अहिले मैले बोल्नु चाहिँ यही छोडेँ, भिडियो चाहिँ एकदमै लामो छ, हेरेर प्लिज सपोर्ट मी।
कस्तो बाङ्गे त नि अलि सिधा बस्ने। झर्दैछ, पुरा झर्दै गइराखेको छ पानी फेरि।
किलो भए त यसले कटाइसक्यो क्या।
कटिसक्यो कटिसक्यो नि अघि नै।
नि। सो गाइस, हामी चाहिँ यहाँ माथि घुम्ने ठाउँ छ अरे केटोको, अनि घुम्न जानु लागेको होइन। यहाँबाट माथितिर धेरै सिँढी हिँड्नुपर्ने रहेछ होइन। हामी हिँडेर जाँदै नै तर्खर गर्दैछौँ। हाम्रो दाइ र म आएको आज चौतारा। के कस्तो हुन्छ भिडियो हेरेर माया गरिदिनु होला है।
गाई चाहिँ यसले भोक भोकै ल्याएको है मलाई आज, केही खाँदै छैन
यसलाई अहिले बाख्राको बिगाउती र गोरुको बिगाउती खानिदिन्छु गाइस म होइन, तलतिर गएपछि।
200 300 आइटम।
गाइस यसले टर्निङमा धेरै सुतार आयो, झन्डै आउने दिएन होइन। हिँड्नु ल, देख्न सक्नुहुन्छ यस्तो ठाडो सिँढी हिँडाउँदैछ म मोटो मान्छेलाई। खत्तम त खत्तम मान्छे हो नि। अनि यस्तोलाई बाख्राको र राँगाको बिगाउती नखानिदिएर हुन्छ त गाइस। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ होइन, मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है मेरो च्यानललाई। हजुरहरूकै मायाले गर्दाखेरि त्यत्रो सब्सक्राइबर पुर्याउनु सफल भएको छु। तर म चाहिँ हिँड्नै सक्दिनँ के, थोरै हिँड्नु बित्तिकै सुहाँ सुहाँ हुन्छ। के गर्नु, केटोले हिँडाउनु थालेको, अब हिँड्नै पऱ्यो नि त, गाह्रो हुने रहेछ उकालो हिँड्नु। दाइ कस्तो भइरहेछ उकालो हिँड्नु?
एकदम बिन्दास एकछिनै भाषा हिँड्न हिँड हिँड न हिँड
गले नि त हौ, अझै माथि हो।
के थाहा म नि।
घुम्ने ठाउँ भने है क्या हो,
ल गाइस, आज चाहिँ हामी यो चौताराभन्दा माथि घुम्दैछौँ यो जङ्गलतिर। यहाँ माथि चाहिँ खासमा के छ अरे भने जयनन्द लामाको होइन, त्यहाँ शालिग ढ्याङ्ग्रो बोकेर बसेको शालिग छ भन्ने सुन्या हो। सुन्या भन्दा नि फोटोतिर पनि देख्या हो, त्यही भएर यस्तो घुम्न आइरहेछौँ। अनि कस्तो लागिरहेको छ त केटो
गाह्रो छ यार, गाह्रो छ, हिँड्न सकेको छैन।
हो? ल गाइस, हामी चाहिँ टाढै छ उकालो चाहिँ। आमामामामा, यो 1000 सिँढी भन्थ्यो, यो त कति सिँढी हो?
4000।
4000 सिँढी जस्तो छ गाइस। तर वरिपरि जङ्गलै जङ्गल। यो के को रुख? यो सालको हो, सालको रुख यही रुख छ। यहाँ तलदेखि 2000 भने 4000 जति सिँढी छ यहाँ माथि यत्रो छ। अनि अब बाइक चाहिँ हामीले तल राखेको छौँ गाइस। यता माथि बाइक राख्ने ठाउँ भइदिए त हुन्थ्यो है, बाइक राख्ने ठाउँ छैन रहेछ, त्यही भएर सिँढी सिँढी हिँड्दै हिँड्दै आइपुग्यौँ। अब कति टाढो छ कि ल गाइस, हेर्दै जाउँ, हामी चाहिँ भिडियो देखाउँदै गर्छौँ। अहिलेलाई चाहिँ यति नै। हेर बनाउनु
के छ अरे दादा माथितिर
जयनन्द लामा
आइपुग्नु लागेन र?
अब आइपुग्छ। ऊ आइपुग्यो क्या। हाम्रो मालदाहरूले फोटो खिचेको थियो क्या, यहीँ त होला नि, त्यस्तै लागेर अब
लास्टमा त
मान्छे बोल्ने पो भइदिरहेको है।
त्यस्तै लाग्यो हेर्दा त
हो कि यार,
कोही त जाँदैन रहेछ जस्तो छ यार।
यहाँबाट दुईतिर बाटो छ यो।
तेरो मेरो
आऊ त्यहाँ
गन्तव्य यहीँबाट छुट्यो काइँला,
कता तँ आउने कि म आउनु?
तँ आइज।
कताबाट जाने कताबाट आउनु पनि थाहा भएन क्या।
गाइस गाह्रो भइसक्यो,
ल गाइस,
हिँड्न गाह्रो हुने रहेछ यार।
आइपुग्छ अब
ओ मन्दिर जस्तो छ, नारायण रक्षा गरिदिनु भगवान्।
मन्दिर
सोचे पुगोस्।
ल हामी चाहिँ आइपुग्नै लाग्यौँ अब
देख्न सक्नुहुन्छ मन्दिर रहेछ है।
गरेर, तर एकै ठाउँ आइपुग्ने छ नि त्यो बाटो नै बाटो है। ल यत्रो आयो उकालो उकालो लगाइ सबैले माया गरिदिनु होला, हेरेर सपोर्ट गर्नु होला। हजुरहरू पनि घुम्न आउनु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ, तर छैन कि के हो है,
मामी त्यही भएर
यत्रो हिँडिसक्यो यार,
लास्टमा त
यहीँ जस्तो लागेको थियो। हाम्रो दाइहरूले फोटो नि खिचेको थियो क्या, मैले त उयो देखेर हो कि भनेर।
मान्छे पोल्ने ठाउँ जस्तो छ है गाइस, तामाङको हो रहेछ होइन।
यहाँनिर हो यार,
त्यो फर्निचर देख्न सक्नुहुन्छ,
योबाट नि माथि के हो,
मान्छे पोल्ने ठाउँ रहेछ बाटोमै होइन। हामीले चाहिँ
हामी त घुम्न आएको मान्छे पो आइपुग्यो गाइस यार।
ल रक्षा
नजिक भर्खर पोलेको छ क्या है,
रक्षा गरिदिनु भगवान्,
भर्खर पोलेको थियो।
उहाँको स्वर्गमा बास होस् है।
तर यता होइन कि के है, त्यो ऊ त्यो माथि डाँडामा होला क्या, त्यो माथि डाँडासम्म जाउँ न है।
खै ओके,
ल हामी चाहिँ त्यो माथि डाँडासम्म जाने प्लानमा छौँ।
माथि
आउँदा आउँदा मान्छे पुग्ने ठाउँमा आइपुगेको है।
उ त्योहरू पनि रहेछ गुम्बा, उयो के भन्छ त यसलाई,
यो यस्तो यस्तो गुम्बाहरू के हो यो, मानेहरू पनि रहेछ होइन।
गुम्बा बनाउनु भएको मानेहरू पनि देखिन्छ।
ऊ त्यो माथि होला क्या, आमामामा टाढो छ क्या यस्तो यार,
बाटै रहेछ यार गाइस।
बाइक आउने ठाउँ रहेछ नि यार है। ऊ त्यहाँबाट हेर त, होइन त फेरि क्या यार, हामी गलत बाटो आएछौँ नि भाइ, तर केही छैन, हामी जान्छौँ, हामी सङ्घर्ष गर्छौँ अझै सङ्घर्ष
अन्त हामी यहाँसम्म त आइसक्यौँ भने चाहिँ हजुरहरूलाई देखाउने छौँ।
यत्रो बाटो त आइसकेपछि
सिँढी बाटो हिँड्ने छ, वहाँनिर रहेछ क्या मसान घाट।
यता यहाँ तलबाट त्यहाँ पुग्यो,
डर लाग्दैन क्या झस्स हेर्दाखेरि।
भर्खर पोलेको छ है मान्छे त्यहाँनिर चाहिँ भर्खर
त्यही भने बिहानतिर पोले जस्तो छ। उहाँको स्वर्गमा बास होस्।
तातो तातै छ, तातो तातै छ। थके लाग्यो
अनि त्यहाँको मान्छेहरूले नि हेर्दैछ, यो भाइहरू किन माथितिर जान लाग्यो भनेर हेरे जस्तो छ।
खोइ कहाँ,
वरबाट बाटो रहेछ अघि।
तर बाटो नि सानो यो यस्तोमा नि त्यसो धेरै मान्छे आउँदैन जस्तो छ यता चाहिँ है। क्या भयो, तर रोड यो सिके यो रोड हो नि त है।
ओइ हजुर
यो माथि डाँडा भन्दा चाहिँ म नजाउँ है, धेरै माथि नजाने यार, लास्टै डाँडा हो, त्यहाँ छ भने छ, छैन भने फर्किनु नि। बुद्धको जस्तै छ त, थोरै थोरै त देखिसकेको छौँ।
गाइस, लास्टै गाह्रो भयो,
माथि हेर्नु
हिँड्न नसक्ने रहेछ। हामी जस बुद्धको चाहिँ मन्दिर रहेछ जस्तो छ, त्यसको छेउछाउमा आइपुगिसकेको छौँ। हजुर देखाउने
यहाँनिर हो जयनन्द लामाको फोटो नि छ,
आइमामी लास्टै
त्यो भर्खर भर्खर हालेको छ नि त,
गाह्रो भइसकेको छ होइन। हजुरहरू नि आउनु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ है।
5 मिनट 9 मिनट भइसक्यो।
आइमामी पुरै गलेर थकित भइसक्यो। म कहिले यत्रो धेरै हिँड्ने बानी छैन नि त, तपाईँहरूको लागि भनेर जोस् हिँडिरहेको छु है। के कस्तो हुन्छ हेरेर माया गरिदिनु होला प्लिज। बुद्धको मन्दिर देखिसकेको छ, उहाँलाई यहीँदेखि नै प्रणाम छ मेरो है। क्या गाह्रो हुने। गाइसमा चाहिँ थाकेर थ्याक्की चाहिँ भइसक्यो कि। आयो मम्मी बल्ने रहेछ। यो बाटोबाट मान्छे चाहिँ आउँदैन जस्तो छ। हामी दुई आइपुगिसकेका छौँ। देख्न सक्नु बुद्धको मन्दिर नै रहेछ होइन। आयो मम्मी देख्न सक्नुहुन्छ पातल मान्छे त मजाले सक्ने रहेछ छ नि त। हामी त मोटो मान्छे त गाह्रो हुने रहेछ नि त।
सिँढी नै सिँढी छ गाइस, योभन्दा माथि चाहिँ जान्छौँ कि जाँदैन थाहा छैन हामी। योभन्दा माथि जाने कि नजाने है?
देख्न सक्नुहुन्छ भर्खरै बन्नु भएको रहेछ बुद्धको मूर्ति।
है शिशिर, ओ शिशिर, योभन्दा माथि जाने नजाने हामी?
अब यहाँसम्म आएपछि त्यहाँ माथिसम्म नि जाउँ नि त, के रहेछ हेरिदिउँ।
अझै माथि टाढै छ अनि यहाँ त्यहाँ नि त्यो मान्छेहरू पोल्ने ठाउँहरू जस्तो लाग्यो हो मलाई त।
मलाई पनि लाग्नु त त्यस्तै लागिरहेछ
ओ त्यस्तै त्यस्तै छ, नजाउँ
होइन। जाउँ जाउँ।
जाने झन् टाढो टाढो आइसक्यो अब जाउँ न।
हेर्नु सक्नुहुन्छ गाइस, पसिनाले पुरै भिजिसकेँ म त होइन। त्यही पनि हजुरहरूको लागि भनेर कोसिस गरिरहेको छु भिडियो ल्याइ पुर्याउनुलाई। अब थोरै माथिसम्म हामी सङ्घर्ष गर्नेछौँ होइन। यहाँसम्म त आयौँ भने अब त्यति जानलाई हामीलाई कुन चाहिँ ठुलो कुरो भएर थाकेर यो पनि त्यत्तिकै गाह्रो भइसक्यो र म पनि गाह्रै भए तापनि हामी हजुरहरूलाई ऊ त्यो माथिको देखिराख्नु भएको नि त्यहाँसम्म गएर देखाउनेछु। अडी नै नसक्ने भइसक्यो गाइस, भोक पोक नि लागिरह, त्यही पनि हिँडेर हामी जाँदैछौँ। हिँड्नु हिँड्नु जाउँ।
नजाउँ होला हौ, यत्रो टाढोमा खै कहाँ हौ मान्छे कहाँ हौ,
अब यति त आइसक्यौँ हामी। अब हामी तल फर्किने बेला त
फुर्सद त लाग्दैन नि भगवान्, रक्षा गर
सजिलै भइरह। यहाँ डरपोकले ढोक्दैछ।
रक्षा गर न।
ए लास्ट गाह्रो भयो गाइस। ए
तर यहाँ होइन
बाउलाको कुरो सुनेर आइयो। यो सिँढी चढेर ऊ लप्ची रहेछ बरु गाइस यार।
अघि नै खाएको। गाडी छ गाइस यार, गाडी ढुइँ ढुइँ हेर्न सक्नुहुन्छ गाइस, गाडी भेटेँ मैले त। टिटिट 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 टिटिट।
छोरा बाउ भइसक्यो गाइस, तर पनि बेहोरा पनि बच्चाकै छ क्या। गाइस हामी पहिलोचोटि आएको हो यहाँ र हामीलाई केही पनि थाहा छैन होइन।
ल गाइस, मैले चाहिँ गाडी भेटेँ बाटोमा, गाडी उकालोमा हिँड्नु गाह्रो
देख्न सक्नुहुन्छ ऊ पारिपट्टितिर नि भ्यू एकदमै राम्रो छ, पुरा हरियाली जङ्गलको छेउमा।
गाडी गाइस, यस्तो बाटोमा गाडीहरू लिएर आएर
छोरा बाउ भएर पनि बच्चा बेहोरा गरेर ऊ गाडी कुदाउँदैछ गाइस
टिटिट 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 झन् यत्रो गाह्रो छ नि त उकालो, त्यो माथि गाडी भेटेँ यार।
होइन। लास्ट गाह्रो हो। आयो मम्मी मर्न लागिसक्यो यार। प्लिज हजुरहरूको सपोर्ट साथ र माया चाहन्छु होइन।
ल यार, यहाँबाट पनि बाटै छैन त।
जे होस् हजुरहरूको लागि यस्तै यस्तै कतै कतै रमाइलो ठाउँको भिडियोहरू लिएर आउनेछु। देख्न सक्नुहुन्छ
काठमाडौँ हो कि के हो त्यो? काठमाडौँ त त्यो त होइन, कुन गाउँ हो थाहा नि छैन गाइस। यो चौतारै होला सायद। एकदम स्पिड जाने कोसिस गरिरहेको छु। माथि कस्तो छ हिँड्नु
केटा त पातलो छ नि त, कुद्न सक्छ। आयो मम्मी लास्टै गाह्रो हो। हाय मम्मी,
छैन नि त हो, यति हो।
नहेर होइन,
ल गाइस केही छैन यति।
यत्रो हाम्रो मेहनत खेर गएको छ। यहाँ पनि
यहाँनिर चाहिँ बुद्धको मूर्ति छ,
देख्न सक्नुहुन्छ,
भ्यू चाहिँ राम्रो छ त्यो होस् होइन। हजुरहरू पनि घुम्न जान सक्नुहुन्छ यो चौताराभन्दा माथितिर हो,
माथि छ जस्तो छ,
केही बाटै छैन।
छ पछाडिबाट। लास्ट गाह्रो भयो गाइस, यत्रो माथि आउनु मात्रै भयो हजुरहरूलाई देखाउँछु भनेर, तर देखाउन सकेन। अब हामी तलतिर नै फर्किँदैछौँ है। यत्रो हिँड्नु मात्रै भयो, के गर्नु गाइस, यस्तै हो। तर एउटा बुद्ध भगवान्को आया मूर्ति चाहिँ भेट्यो। हेर्नु न, यत्रो तल जानुपर्छ, यो डाँडो कटेर नि अझ अर्को डाँडो के। त्यसकारण तपाईँहरूले भिडियो हेर्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज। यत्रो दुःख गरेर भिडियो त बनाएको छु होइन हजुरहरूको लागि भनेर। अहिलेलाई चाहिँ मेरो भिडियो अब यही अन्तिम हुँदैछ। प्लिज हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज। हजुरहरूलाई यति चाहिँ म आग्रह गर्दछु।